नमस्ते अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज हामी नेपालका 7वटै प्रदेशहरूको आर्थिक, सामाजिक र भौगोलिक अवस्थालाई तथ्याङ्कको ऐनाबाट हेर्नेछौँ। आर्थिक वर्ष 2081-82 को आधिकारिक तथ्याङ्कका आधारमा कुन प्रदेशमा कहाँ छ र ती कठिन डाटाहरूलाई कसरी सजिलै सम्झिने भन्ने इन्ट्रेस्टिङ ट्रिक्स पनि म तपाईहरूलाई सिकाउने छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ स्थानीय तह सापटीदेखि एक सर्टसम्म। नेपालमा कुल 753 स्थानीय तह छन्। यसलाई सम्झिन सापटी शब्द प्रयोग गरौँ। सापटी भनेको सा भनेको 7, प भनेको 5 र टी भनेको 3। अब प्रदेशगत रूपमा हेरौँ। कोशी प्रदेश 137, यसलाई एक सर्ट भनेर सम्झौँ जुन 3 ठाउँमा टालेको छ। एक सर्ट जुन 3 ठाउँमा टालेको छ भनेर सम्झौँ। त्यसलाई 137 भनेको 137। कोशीको पानीमा भिज्दा एक सर्ट 3 ठाउँमा फाट्यो अनि 3 ठाउँमा टालियो भनेर सम्झ्यौँ। त्यसपछि मधेस प्रदेश, मधेस यहाँ 136 है सम्झिनुपर्ने अङ्क, त्यो भनेको 1 3 छक्का, 1 3 छक्का भनेको 1 3 छक्काको राजनीति हुन्छ भनेर सम्झ्यौँ मधेसमा। त्यसपछि बागमती प्रदेश 119, बागमती सफा गर्न एक एक गरी 9 जना निस्किए, एक एक गरी 9 जना निस्किए भनेर 1 1 9। त्यसपछि लुम्बिनी, लुम्बिनी 109 हो। बुद्धलाई ढोक्दा एकजनाले पनि शून्य रिस गरी 9 भनेको एकजनालाई पनि शून्य रिस गरी 9 भनेर सम्झिने। 109 का 109 पटक ढोके, एकजनाले पनि शून्य रिस गरी 9 पटक ढोके ढोके भनेर सम्झ्यो। सुदूरपश्चिम चाहिँ 88, 88, यो त झन् सजिलो छ, आम्मै 8 भनेर सम्झिने, 8 8वटा 2वटा 8 भनेर सम्झिन्छौँ। त्यसपछि गण्डकी प्रदेश 85, आहा पानी भनेर सम्झिने, आहा भनेको आ भनेको 8, पानी भनेको 5, आहा पानी, गण्डकीको पानी आहा भनेर सम्झिने। त्यसपछि कर्णाली प्रदेश, कर्णाली प्रदेश 79, यो भूगोल साह्रै नौलो भनेर 7 9 सम्झिन्छौँ, साह्रै नौलो छ भनेर 7 9 सम्झिन्छौँ। यो भयो नेपालका स्थानीय तहहरूको डाटा। अब हामी सुरु गरौँ भूगोल र जनसङ्ख्या, जसमा 21 को जादु छ। नेपालको तथ्याङ्कमा 21 अङ्क निकै महत्त्वपूर्ण छ। जनसङ्ख्यामा कुरा गर्दा मधेस र बागमती दुवैमा नेपालको झन्डै 21% जनसङ्ख्या बस्दछन्। मधेसमा 21.1% र बागमतीमा 21%। अब क्षेत्रफलको कुरा गर्दा कर्णाली प्रदेशले नेपालको 21.6% भूभाग ओगटेको छ। अब यसलाई ट्रिक बनाउँदा 21 वर्षका धेरै मान्छे मधेस र बागमतीमा छन्, तर 21% जमिन कर्णालीमा छ भनेर सम्झिने। क्षेत्रफलमा सबैभन्दा सानो मधेस हो, जसले 6.6% ओगट्दछ। अब हामी अर्थतन्त्रका कुरा गर्छौँ। 365 दिन र 9वटा 32 भनेर, 365 दिन र 9वटा 32, जसमा बागमती 36.52, 36.52, यो प्रदेशले जिडिपीमा सबैभन्दा धेरै योगदान दिन्छ। अब यसको ट्रिक भनेको वर्षको 365 दिन र 52 हप्ता नै काम हुने प्रदेश भनेको बागमती प्रदेश हो। यहाँ प्रति व्यक्ति आय पनि 2401.5 डलर छ, अर्थात् मानिसहरू 24 घन्टा 1 मिनेट नै कमाउने काममा व्यस्त हुन्छन् भनेर सम्झिन्छौँ। अब मधेस प्रदेश, मधेस प्रदेशको चाहिँ 932 डलर प्रति व्यक्ति आय, सबैभन्दा कम प्रति व्यक्ति आय हो यो भनेको। यसको ट्रिक चाहिँ 9वटा 32 निभेकाले चाहिँ कमाई कम भयो, 9 3 2 है। त्यसपछि चाहिँ सुदूरपश्चिम प्रदेशको चाहिँ आर्थिक वृद्धि दर 3.32% छ, सबैभन्दा कम छ। अब चाहिँ हामी स्वास्थ्य र ऊर्जाको कुरा गर्छौँ। स्वास्थ्य र ऊर्जामा दीर्घायु कर्णाली र उज्यालो बागमती भन्ने ट्रिक छ। औसत आयु चाहिँ नेपालको औसत आयु 71.3 वर्ष छ। रोचक कुरा के छ भने सुदूरपश्चिमको आयु 71.3 वर्ष छ। नेपालको राष्ट्रिय औसतसँग ठ्याक्कै मिल्छ, तर सबैभन्दा धेरै बाँच्ने कर्णालीका मान्छे 72.5 वर्ष छन्। यसको ट्रिक चाहिँ कर्णाली। अब 7 जनाले 2-5 भनेर 2-5 खेल्दै 72 वर्ष कटाए भनेर सम्झिने। त्यसपछि हामी ऊर्जा भनेको बागमतीले 1588 मेगावाट बिजुली निकाल्छ। यसको ट्रिक चाहिँ 15वटा मुहानबाट 88 किलोवाट, त्यो भनेको 15 88। कर्णालीमा मात्र भने चाहिँ 11 मेगावाट उत्पादन छ। आज हामीले नेपालका प्रदेशहरूलाई रोचक ट्रिक्सका साथ बुझ्यौँ। बागमतीमा चाहिँ पैसामा, कोशी शिक्षामा, 6902 विद्यालय र कर्णाली भूगोल र आयुमा अगाडि देखिन्छन्। सुदूरपश्चिमले भने नेपालको औसत अवस्थालाई प्रतिनिधित्व गरिरहेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि यो जानकारी उपयोगी लाग्यो र ट्रिक्सहरू मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनुहोला ताकि नयाँ भिडियो आउने बित्तिकै तपाईलाई जानकारी मिलोस्। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।